संसदीय समितिहरू सक्रिय बन्दै आज एकै दिन 6वटा समितिका बैठक बस्दै। जाजरकोट भूकम्पको 1.5 वर्षपछि क्षतिग्रस्त संरचनाको मूल्याङ्कन प्रक्रिया अघि बढ्यो। नयाँ वर्षदेखि पुनर्निर्माणको काम थालिने। भारतका प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्पबीच भेटवार्ता। सन् 2030 भित्रमा दुवै मुलुकबीच व्यापार दोब्बरले बढाउने लगायतका सहमति। र काठमाडौँमा हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा, दुईजना नयाँ खेलाडीलाई अवसर। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म श्रीकृष्ण। सुरु गरौं प्रमुख प्रसंगबाट।
संघीय संसद अन्तर्गतका विभिन्न छवटा संसदीय समितिले बैठक बोलाएका छन्। अर्थ समितिको बैठक बिहान 11 बजे बोलाइएको छ। बैठकमा भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमाथि संशोधनकर्ताहरूसँग छलफल हुनेछ। त्यस्तै कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठक बिहान 11:30 बजे बस्नेछ। बैठकमा स्वर्गद्वारी गुठी किसानका समस्याबारे भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र गुठी संस्थानसँग छलफल गर्ने कार्यसूची रहेको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठक पनि आज बस्दैछ। बैठक बिहान 11 बजे बोलाइएको छ। बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 माथि दफावार छलफल हुनेछ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बिहान 11 बजे बोलाइएको छ। बैठकमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा विज्ञसँग छलफल गर्ने कार्यसूची छ। त्यस्तै विकास, आर्थिक मामिला तथा सुशासन समितिको बैठक पनि आज बस्दैछ। मध्याह्न 12:30 बजे बस्ने बैठकमा नेपाल अतिकम विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तर उन्नति हुने सम्बन्धमा अध्ययन प्रतिवेदन 2081 उपसमितिबाट समिति समीक्षा पेश गर्ने र छलफल गर्ने कार्यसूची छ। सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठक पनि बिहान 11 बजे बस्दैछ। बैठकमा राष्ट्रिय निकुञ्जहरूसँग सम्बन्धित नीतिगत समस्याहरूको समाधानको सम्बन्धमा प्राप्त सुझावहरूमाथि छलफल गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
जाजरकोट भूकम्पको झण्डै 15 महिनापछि भूकम्पबाट क्षति पुगेका संरचनाको विस्तृत मूल्याङ्कनको प्रक्रिया अघि बढेको छ। गत वर्ष कार्तिक 17 गते बारेकोट गाउँपालिकाको रामी डाँडालाई केन्द्रबिन्दु बनाएर भूकम्प गएको थियो। सोबाट झण्डै 76,000 व्यक्तिगत घरहरू र 600 सार्वजनिक संरचनामा क्षति पुगेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। भूकम्पले घर भत्काउँदा भूकम्प पीडितहरू लामो समयदेखि टहरामा कष्टकर जीवनयापन गर्न बाध्य छन्। सो अवस्थालाई मध्यनजर गर्दै भूकम्पबाट क्षति पुगेका संरचनाको विस्तृत मूल्याङ्कनको प्रक्रिया अघि बढाइएको प्राधिकरणले जनाएको छ। आगामी एक महिनाभित्र विस्तृत मूल्याङ्कनको प्रक्रिया पूरा हुने र आगामी वर्षको वैशाखबाट भूकम्प पीडितले नयाँ घर बनाउन सुरु गर्ने सरकारी भनाइ छ। यसैबीच हामीले राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव एवं प्रवक्ता डाक्टर डिजन भट्टराईलाई क्षतिग्रस्त संरचनाको विस्तृत मूल्याङ्कनको प्रक्रिया अघि बढाउन किन यति ढिलो भयो भनेर सोधेका छौँ।
अहिले चाहिँ केही प्राविधिकहरू परिचालन गरेर चाहिँ पहिलो कुरा त्यहाँका स्थानीय तहहरूबाट हुन सक्ने प्राविधिकहरू त्यहीँबाट परिचालन गर्ने, त्यहाँबाट उपलब्ध प्राविधिकहरूको हकमा चाहिँ हामीले पुल्चोक इन्जिनियरिङ अध्ययन संस्थान लगायत निकायसँग पनि सहकार्य गऱ्यौँ, विभिन्न विकास साझेदारसँग पनि सहकार्य गऱ्यौँ र प्राधिकरण आफै जनशक्तिलाई चाहिँ सेवा करारमा लिएर पनि अब हामी विस्तृत क्षतिको आकलन गर्ने भन्ने काम अगाडि बढाउन लागेका छौँ।
भूकम्प गएको 15 महिनापछि मात्रै किन क्षतिग्रस्त संरचनाको विस्तृत मूल्याङ्कनको प्रक्रिया अघि बढ्यो? यसभन्दा अगाडि केले रोकेको थियो?
खासमा यो विषय कसरी अगाडि बढाउने भन्ने कुरा नीतिगत पनि केही अलमल भयो। पहिले चाहिँ यो एकमुष्ट प्राधिकरणले मात्रै गर्ने कि भन्ने लाइनबाट पनि सोचियो, अनि पछाडि फेरि यसलाई चाहिँ स्थानीय तहसँग र अन्य निकायहरूसँग सहकार्य गरेर अगाडि बढ्नुपर्छ भन्ने मोडल फाइनल भयो, जसको कारणले गर्दा ढिलो भयो। अलिकति मोडालिटीमा र स्रोतको अभावको कारणले पनि यो केही समय चाहिँ ढिलो हुन पुग्यो।
भूकम्प पीडितहरूले हिउँदको चिसोमा कठ्याङ्ग्रिनु पर्ने र वर्षामा चाहिँ पानीमा रोज्नु पर्ने बाध्यता छ। यस बाध्यताबाट चाहिँ उनीहरूले कहिलेसम्म मुक्त पाउन सक्लान्?
अब यो चाहिँ तत्कालै यो वर्षभरिमा हामी विस्तृत क्षतिको आकलनको काम सक्छौँ र नयाँ वर्ष सुरुवात भए सँगसँगै हामी पुनर्निर्माणको काम सुरुवातमा लागि नै हाल्छौँ। त्यस कारणले गर्दाखेरि पहिलो किस्ता चाहिँ हामी नयाँ वर्ष सुरुवात हुँदै हामी पहिलो किस्तासम्म चाहिँ सकेसम्म पुर्याउने, सबैको हातमा पहिलो किस्ताको रकम पुर्याउने भन्ने योजनामा छौँ र त्यस पछाडि उहाँहरूले स्थानीय तहसँग सहकार्य र समन्वयमा रहेर आफ्नो घरहरू निर्माण गर्ने काम अगाडि बढाउनुहुन्छ। मलाई लाग्छ अब नयाँ वर्ष चाहिँ उहाँ पुनर्निर्माणको वर्ष हुनेछ।
के साँच्चै अस्थायी टहराको कष्टकर बासबाट चाहिँ भूकम्प पीडितले आफ्नै घर पाउन सक्ने सम्भावना छ अथवा यो अझै पनि ढिला सुस्ती हुँदै जान्छ?
होइन, उहाँहरूले पाउनुपर्छ, अलिकति ढिलो भएको पक्कै पनि हो, त्यसमा हामी पनि सबैलाई ढिलो भएको कुरामा अलिक दुःख लागेकै छ। तथापि पनि अब चाहिँ ढिलो गर्नुहुन्न भन्ने पक्षमा सबै पक्षहरू सहमत हुनुहुन्छ। त्यस कारणले गर्दा अब पुनर्निर्माण काम चाँडै नै अगाडि बढ्छ।
जुन यहाँहरूले सुरु गर्नुभएको छ नि क्षति पुगेका संरचनाको विस्तृत मूल्याङ्कन कहिलेसम्म सकिन्छ?
सामान्यतः 45 दिन कार्यदिनमा हो। 45 कार्यदिन चाहिँ लगभग सुरु नै भइसकेको छ। त्यो 45 कार्यदिनमा अहिले चाहिँ उहाँहरू तालिम लिइरहनु भएको छ। तालिम प्राप्त गर्ने बित्तिकै उहाँहरू फिल्डमा खटिनुहुन्छ। फिल्डमा खटिने अवधि सामान्यतः 1 महिना हो।
अब जुन यो क्षति पुगेका संरचना पुनर्निर्माण गर्न चाहिँ कति खर्च लाग्छ?
95,000को हाराहारीका घरहरू हुन्। 1,15,000 घरहरूमा चाहिँ हामीले 35 अर्बको हाराहारी हुनसक्छ।
आन्तरिक छलफलमा जुटेको नेकपा एकीकृत समाजवादीले आगामी साता स्थायी कमिटी र पोलिट ब्युरोको बैठक बोलाएको छ। फागुन 6 गते स्थायी कमिटी र 7 गते पोलिट ब्युरो बैठक बोलाइएको हो। नागरिकका समस्या लिएर सडकमा जाने तयारी गरेको समाजवादीले संसदमा पार्टीको भूमिका, अध्यादेश र बढ्दो भ्रष्टाचारका विषयमा छलफल गर्न बैठक बोलाइएको महासचिव घनश्याम भूषालले जानकारी दिनुभयो। यस्तै प्रतिपक्षी अन्य दलसँगको सहकार्यबारे पनि बैठकमा छलफल हुने उहाँले बताउनुभयो। बैठकले तत्कालै बस्ने केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गर्ने भूषालले बताउनुभयो। केन्द्रीय कमिटिको बैठक फागुन 8 गतेदेखि बस्ने तय भएको छ। केन्द्रीय कमिटिको बैठकले पार्टीको तल्लो तहका संगठनको निर्माण तथा पुनर्गठन, यसअघि नेताहरूलाई दिएको भूगोल केन्द्रित जिम्मेवारीको समीक्षाका साथै वामपन्थी दलहरूबीचको एकता र समान विचारधारा भएका पार्टीसँग बनाइने मोर्चाबारे निर्णय गर्ने बताइएको छ।
हिउँदे वर्षा नहुँदा मुलुकका मुख्य सहरहरू प्रदूषित हुन थालेका छन्। जलवायु परिवर्तनका कारण पर्यटकीय नगरी पोखरा मुलुककै सबैभन्दा बढी प्रदूषित बनेको छ। यसअघि सबैभन्दा बढी प्रदूषण हुने सहरका नाममा चिनिएको काठमाडौँलाई उछिन्दै पोखरा पछिल्लो 3 दिन यता नेपालकै उच्च प्रदूषित सहरका रूपमा दर्ज भएको छ। पोखराको वायु प्रदूषण 203 AQI मापन गरिएको छ। यो तथ्याङ्क पछिल्लो 3 दिन यताकै सबैभन्दा खराब सूचकाङ्क हो। पोखरासहित देशका अन्य 9 सहरको वायु प्रदूषण पनि खराब स्थितिमा पुगेको छ। भक्तपुर 186 AQI सहित दोस्रो स्थानमा छ भने काठमाडौँ 189 AQI सहित तेस्रो स्थानमा छ। 50 AQI भन्दा माथि प्रदूषण सूचकाङ्क कटेमा सो वायुलाई अस्वस्थ मानिन्छ।
गण्डकी प्रदेश सभाको बैठक आज बस्दैछ। बैठकमा प्रदेश निजामती ऐन संशोधन सम्बन्धी अध्यादेश स्वीकृतिका लागि पेश हुने सम्भावित कार्यसूची छ। यस्तै औद्योगिक व्यवसाय ऐन संशोधन विधेयक र सामयिक कर असुल गर्ने सम्बन्धमा बनेको विधेयक सदनमा पेश हुनेछ। बैठकका कार्यसूची तय गर्नका लागि बिहान 11 बजे कार्यव्यवस्था परामर्श समितिको बैठक बोलाइएको छ। बैठकमा विभिन्न विधेयकहरू पेश भएपछि दलका नेताहरूले सम्बोधन गर्ने प्रदेशसभा सचिवालयका सचिव हरिराज पोखरेलले जानकारी दिनुभयो। बैठक दिउँसो 1 बजे बस्ने जनाइएको छ।
आज फेब्रुअरी 14 अर्थात् भ्यालेन्टाइन्स डे, एक आपसमा प्रेम र माया साटेर प्रणय दिवस अर्थात् भ्यालेन्टाइन्स डे विश्वभर मनाइँदैछ। हरेक वर्ष 14 फेब्रुअरीका दिन प्रेमी प्रेमिकासँगै आफन्त र परिवारजनमा प्रेम, सद्भाव र भातृत्व साटासाट गरी प्रणय दिवस मनाउने गरिन्छ। विशेष गरी युवा युवतीले प्रेम प्रस्ताव राख्ने र आपसमा प्रेम भाव प्रस्तुत गर्ने पर्वका रूपमा पछिल्लो समय यो दिवसले प्राथमिकता पाउँदै गएको छ। आजका दिन प्रेमी प्रेमिकालाई प्रेमको प्रतीक गुलाबको फूल उपहार दिएर प्रेम भाव साटासाट गर्ने चलन छ। विश्वभरका युवा पुस्तामा बढी लोकप्रिय रहेको यो दिवसमा आज युवा युवतीले प्रेम प्रस्ताव राख्ने दिनका रूपमा पनि लिने गरेका छन्। प्रेम गरेकै कारण रोमन क्याथोलिक चर्चका एक सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा प्रणय दिवस मनाउन थालिएको विश्वास गरिन्छ। पछिल्ला वर्षहरूमा प्रणय दिवसका नाममा विकृति बढ्न थालेको टिप्पणी पनि हुँदै आएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी अमेरिकाको 2 दिने औपचारिक भ्रमणमा हुनुहुन्छ। भ्रमणमा प्रधानमन्त्री मोदीले राष्ट्रपति डोनाल्ड ट्रम्प, राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्स, रिपब्लिकन पार्टीका नेता विवेक रामास्वामी लगायतसँग भेट्ने तालिका छ। ट्रम्प राष्ट्रपतिको दोस्रो कार्यकालका लागि निर्वाचित भएसँगै मोदीको यो पहिलो अमेरिका भ्रमण हो। भ्रमणमा भारतीय आप्रवासीलाई अमानवीय तरिकाले अमेरिकाले गरेको निष्कासनबारे प्रधानमन्त्री मोदीले गराउने ध्यानाकर्षणलाई लिएर भारतमा चर्चा र चासो बढेको छ। यद्यपि भ्रमणमा अमेरिकाले लगाएको कर वृद्धि लगायत आणविक प्रविधि, सैन्य उपकरण खरिद जस्ता विषयमा केन्द्रित हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आगामी सोमबारबाट सुरु हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलका लागि नेपाली राष्ट्रिय टोली घोषणा भएको छ। काठमाडौँको त्रिपुरेश्वरस्थित दशरथ रङ्गशालामा हुने प्रतियोगिताका लागि एन्जिला तुम्बाम्पो सुब्बाको कप्तानीमा 23 सदस्यीय टोलीको घोषणा गरिएको हो। डिफेन्डर मनमाया दमाई र मिडफिल्ड सुषमा तामाङ पहिलो पटक टोलीमा परेका छन्। फागुन 14सम्म हुने प्रतियोगितामा नेपालसहित किर्गिस्तान, म्यानमार र लेबनोनको सहभागिता रहनेछ। किर्गिस्तानको टोली हिजै नेपाल आइपुगेको छ भने म्यानमार र लेबनोनको टोली भने आज आइपुग्ने एन्फाले जनाएको छ। प्रतियोगिता अन्तर्गतका खेलहरू राउन्ड रोबिन लिगका आधारमा खेलाइनेछन्। शीर्ष दुई टोलीबीच फाइनल खेल हुनेछ। नेपालले फागुन 5मा किर्गिस्तान, फागुन 8मा लेबनोन र फागुन 11मा म्यानमारसँग खेल्नेछ। प्रतियोगिताको फाइनल खेल फागुन 14मा हुनेछ। अब अन्त्यमा जाँदा जाँदै यस बुलेटिनका प्रमुख प्रसङ्गहरू पुनः एकपटक। संसदीय समितिहरू सक्रिय बन्दै आज एकै दिन 6वटा समितिका बैठक आह्वान। जाजरकोट भूकम्पको 1.5 वर्षपछि क्षतिग्रस्त संरचनाको मूल्याङ्कन प्रक्रिया अघि बढ्यो। नयाँ वर्षदेखि पुनर्निर्माणको काम थालिने। भारतका प्रधानमन्त्री मोदी र राष्ट्रपति ट्रम्पबीच भेटवार्ता। सन् 2030 भित्रमा दुवै मुलुकबीच व्यापार दोब्बरले बढाउने लगायतका सहमति। र काठमाडौँमा हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप फुटबलका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा, दुईजना नयाँ खेलाडीलाई अवसर। हवस्, त्यसका साथै कान्तिपुर डायरी अहिले यहीँ सकिन्छ। सहकर्मी खिलनाथ र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।